रसियामा जारी विश्वकपको सातौं दिनको समाप्तिसम्म आइपुग्दा दुई टोली नकआउट चरणमा पुगिसकेका छन् भने तीन टोली समूह चरणबाट बाहिरिएका छन्। आयोजक रसिया र उरुग्वे अन्तिम खेल अघि नै नकआउट चरण पुग्दा सो समूहबाट इजिप्ट र साउदी अरेबिया बाहिरिएका छन्। समूह बी थप रोचक बन्दै त्यसबाट मोरोक्को बाहिरिएका छन्। समूहमा पोर्चुगल र स्पेनको समान 4-4 अङ्क छ भने इरानको 3 अङ्क रहेको छ, जसको कारण समूहको अन्तिम खेलसम्म कुर्नुपर्ने भएको छ। समूह ए र बी को दोस्रो चरणको खेल समाप्ति भइसकेका छन्। विश्वकपमा बिहिबार समूह सी का 2 र डी का 1 खेल गरी 3 खेल हुँदैछ। समूह सी अन्तर्गत डेनमार्क र अस्ट्रेलिया तथा फ्रान्स र पेरुबीच प्रतिस्पर्धा हुनेछ। समूह डीमा अर्जेन्टिना र क्रोएसियाले एक अर्काको सामना गर्दैछन्। फ्रान्स र डेनमार्कले पहिलो खेल जितिसकेकोले आजको खेल जित्न सके नकआउट चरणको सम्भावना बलियो हुनेछ। नकआउट चरणमा पुग्न सम्भावना बनाउनको लागि अस्ट्रेलिया र पेरुले आजको खेल जित वा कम्तीमा बराबरी निकाल्नै पर्ने हुन्छ। विश्वकप दावेदारका मध्ये एकको रूपमा हेरिएको लियोनल मेसीको अर्जेन्टिनाले पनि अर्को चरण प्रवेशको लागि आजको खेलमा सफल नतिजा निकाल्नु पर्ने हुन्छ। अर्जेन्टिना अनपेक्षित रूपमा पहिलो खेलमा नवप्रवेशिका आइसल्यान्डसँग 1-1 को बराबरीमा रोकिएको थियो। क्रोएसियाले भने पहिलो खेल जितेको छ। आजको खेल समूह सी अन्तर्गत पहिलो खेल डेनमार्क विरुद्ध अस्ट्रेलिया नेपाली समय साँझ 5:45 बजे हुनेछ भने दोस्रो खेल फ्रान्स विरुद्ध पेरु राति 8:45 बजे र अन्तिम खेल समूह डी अर्जेन्टिना विरुद्ध क्रोएसिया राति 11:45 बजे हुनेछ।